माओवादीको जनयुद्धमा त्यस्ता मान्छे पनि मारिए जसको युद्धसँग कुनै साइनो थिएन। यसरी मारिने मध्येका एक पण्डित नारायण पोखरेलको छातीमा 9 गोली वर्षाइयो। यसरी हत्या गर्नुको कारणमा भनियो पण्डित पोखरेलले यौन शोषण गरेका थिए, दलितको नामको दुरुपयोग गरेका थिए र राजाको पक्षमा लागेका थिए। यदि यी कारणहरू सत्य थिए भने तिनै यौन शोषकी पोखरेललाई प्रचण्ड आफै सहित स्वीकार गर्न किन तयार छन्? यदि यी कारणहरू मिथ्या थिए भने भन्नु पर्यो कि त्यो हत्या युद्ध अपराध थियो। युद्ध अपराधीहरूलाई अदालतमा पेश गरिन्छ र दोषी पाइए सजाय दिइन्छ। तर प्रचण्ड यसो गर्न तयार छैनन्। माओवादीका कुनै पनि नेता तयार छैनन्। उनीहरू चाहन्छन् युद्धका नाममा अनाहकमा ज्यान गुमाउनेहरूका आफन्तको मन्जुरी नहुँदा पनि हत्याराहरूलाई माफी दिइयोस् र जबरजस्ती मेलमिलाप गराइयोस्। ऐनमै यस्तै व्यवस्था थपेर सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत गम्भीर अपराध सामसुम पार्ने आपराधिक प्रयत्न भइरहेको छ। शिक्षक मुक्तिनाथ अधिकारीलाई पढाउँदा पढाउँदै रुखमा लगेर बाँधेर गोली हानी हत्या गरियो। पत्रकार ज्ञानेन्द्र खड्का काटिए, गोपाल गिरी मारिए। यात्रुवाहक बसमा बम हानेर 41 जनाको एक चिहान बनाइयो। मर्निङ वाकमा हिँडेका सशस्त्रका आइजिपी कृष्णमोहन, उनकी पत्नी नुडुप र एक अङ्गरक्षकको पनि हत्या गरियो। युद्ध घोषणा गरेपछि दोहोरो हानाहानमा दुईतर्फका सेना मारिन सक्छन्, तर पढाइरहेका, बाटो हिँडिरहेका, घर फर्किरहेका, यात्रा गरिरहेकाहरूलाई मार्ने अनि तिनलाई अनन्तकालसम्म अदालतमा समेत जान नदिएर न्यायको घाँटी रेट्ने काम गरिन हुँदैन भनेर अदालतले अहिले प्रष्ट भनिदियो। यति भएपछि माओवादीका सबै नेता एकै ठाउँमा आएर भन्न थाले, हामीलाई हेपेको हो, फेरि देखाइदिनुपर्छ। युद्धसँग सम्बन्ध नै नभएको कुनै व्यक्ति मारियो, उसको छोराले आफ्ना बाबुको हत्यारालाई कारवाही गरी पाऊ भनेर अदालतमै जान नपाउने भन्ने पनि हुन्छ। युद्ध विद्रोही र राज्य बीचमा जे थियो होला, तर अनाहकमा बाबु गुमाएको एउटा टुहुरोलाई विद्रोही वा राज्यसँग के सरोकार? उसलाई चाहिएको छ न्याय, केवल न्याय मात्रै। पीडितका लागि न्यायालयको ढोका थुनेर कस्तो राज्य चलाउने होला? त्यो युद्धबाट विद्रोहीले राज्य सत्ता पाए। राज्य पक्षमा बसेकाहरूले तिनै विद्रोहीसँग मिलेर उनीहरूले पनि राज्य सत्ता नै पाए। विद्रोहीका नेताहरू आफूले मात्र पाएनन्, उनका सन्तान दरसन्तान सबै मालामाल भए। उनीहरूले पद, शक्ति, सत्ता सबै पाए अनि आफन्त गुमाएका, बेपत्ता पारिएका मान्छेका परिवारका सदस्यले चाहिँ न्याय पनि नपाउनु। यदि त्यो युद्ध नै थियो भने दोहोरो भिडन्तमा मारिएकाहरूको मृत्युलाई स्वाभाविक भनेर थप कारवाही नगरियोस्। बाँकीको हकमा कसलाई के कारवाही गर्ने भन्ने अदालतले हेरोस्। नेपालका तमाम आमाहरूले आफ्नो सन्तान कसैको युद्धमा मर्नका लागि भनेर जन्माएका होइनन्। दुनियाँका परिवार बिथोलेर आफ्नो स्वार्थको युद्ध गर्नेहरूले सजाय पाउने हो, जबरजस्ती माफी होइन। यसकारण न्याय पर्खिरहेकाहरूलाई न्याय चाहिएको छ। देशमा अहिले प्रचण्ड प्रधानमन्त्री भए, यसअघि अरू नै कोही थिए, त्यसअघि पनि अरू नै कोही थिए। न्याय राज्यसँग माग्ने हो, राज्य भएको अनुभूति प्रधानमन्त्रीले गराउने हो। प्रधानमन्त्रीले ख्याल गरून्, पीडितले न्याय मागेका हुन्, तपाईको कुर्सी होइन। पीडितले 17 वर्षदेखि न्याय पर्खेका छन्। 17 वर्षमा 3-3 पटक प्रधानमन्त्री बन्ने फुर्सद मिल्यो, राजनीतिक खेतीपाती गर्ने समय मिल्यो। अझै भन्नुपर्दा यसपटक त विदेशीकै इसारामा नाचेको बात पनि लाग्यो। न्याय र समतामूलक राज्यका लागि युद्ध गर्ने मुख्य व्यक्ति नै कार्यकारी पदमा पटक पटक पुग्दा पनि यो देशका गरी खाने कुनै वर्ग, तह र तबकाले फरक व्यक्ति देशका शासक भएका छन् भन्ने अनुभूति गर्न पाएनन्। क्रान्तिबाट आएका एक क्रान्ति पुरुष जब प्रधानमन्त्री बन्छन्, देशमा कामचोर ठेकेदारहरू, उनकै परिवारका सदस्यहरू, जाली र फटाहाहरू खुसी हुन्छन्, तर सर्वहारा भनिएको वर्गले त्यस्तो खुसी अनुभूति गर्न कहिले पनि पाएन। मजदुर र किसानप्रति समर्पण भाव जनाउन झण्डामै हँसिया र हतौडा अंकित छ, तर देशमा मजदुरी समेत गर्न नपाएर नेपाली विदेशिएका छन्। विदेशीले नेपालीका रोजगारीमा कब्जा जमाएका छन्। नेपाली किसानले आफ्ना फसल सडकमा फालेका छन्। विदेशीका लागि विषादी मिसाएको तरकारी नेपाल ल्याउन प्रधानमन्त्रीले नै ढोका खोलेका छन्। छिमेकीकै शरणमा बसेर छिमेकीलाई नै विस्तारवादी भनेर सोझा जनता उचालियो। आज तिनै विस्तारवादी यार भएका छन्, साम्राज्यवादी प्यार भएका छन्, तर सर्वहारावादी बर्बाद भएका छन्। कतिपय माओवादी कार्यकर्ताले भन्ने गर्छन्, त्यही जनयुद्धका कारण बोल्न पाएका छौँ, हाम्रा सुप्रिमोको विरोध नगर। विरोध प्रवृत्तिको गरिएको हो, व्यक्तिको होइन। त्यसमाथि बोल्ने अधिकार जनयुद्धले दिएको पनि होइन। 47 सालको संविधानमा पनि बोल्ने अधिकार थियो, पञ्चायतमा पनि थियो।
पञ्चायतमा व्यवस्थाको विरोध गर्न पाइन्न थियो, तर गरिएकै थियो। 47 सालपछि सरकारको जति पनि विरोध गर्न पाइन्थ्यो, तर राजाको विरोध गर्न पाइँदैन थियो। तर पनि बेला बखत राजाकै विरोध हुन्थ्यो। नेपालीलाई प्रकृतिले धेरै कुरा दियो, तर राजनीतिले सबै बिगारिदियो। राजनीति गर्नेहरूले कहिले पनि देश र जनताका लागि सोचेनन्। प्रधानमन्त्रीको कुर्सी प्राप्त हुने निश्चित हुँदा नेताहरू एउटा जिल्लै विदेशीलाई बुझाउन पनि यहाँ तयार जस्ता देखिन्छन्। अतिचारको राजनीति नेपालमा भइरहेको छ। प्रधानमन्त्रीको कुर्सी जोगाउन यसपटक पुष्पकमल दाहालले तमासा नै गर्नुभयो, विदेशीको गोटी बन्नुभयो भन्ने आरोप समेत लागेको छ। मानौ केही महिनाभित्रै काङ्ग्रेसले समर्थन फिर्ता लियो भने र सरकार ढल्यो भने अहिलेको विदेश भक्तिको के अर्थ प्रधानमन्त्रीज्यू? यो सबै गरेपछि के बाचुन्जेल प्रधानमन्त्री बन्न पाउनुहुन्छ? यो प्रश्न ती सबैलाई जो अहिले पनि सत्ताकै लागि विदेशीको खुट्टा ढोक्न पनि तयार भइरहेका छन्।